हेलो फ्रेन्ड्स, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ म हजुरहरूलाई यो बारीमा अलिअलि सफा गर्न लागेको एकछिन, अनि यो भिडियो थोरै सानो बनाऊँ भनेर। अनि यहाँ चाहिँ यस्तो छ हेर्न, यति काम गर्न भ्याउँदैन, भ्याएकै छैन। एउटा दुइटा बोट के अरे काउली पनि छ सानो सानो, यो त सिजन होइन, त्यही कारणले गर्दाखेरि कच्याक र मच्याक परेको फल्दैछ। अनि यो कुखुरालाई उखालेर आज सफा गर्न लागेको, फुर्सद अलिअलि निकालेर। एउटा डल्ले खुर्सानी आफै उम्रेको, यो कस्तो राम्रो भइरहेको छ, कस्तो फल्दै रहेछ। यसलाई पनि म मजाले सफा गरिदिन्छु यहाँ यो। अनि टमाटरहरू हुँदैछ। अनि यो चाहिँ टिप्नै नपाएर यसको त बिउ नै के अरे फुलै फुलिसकेछ, अब बिउ त के होला र। यहाँ यो उखाल्दै अब कुखुराले दियो भने यसरी बिचरा यहाँ मुनि मुनि फेरि प्याजै छ। यो उखाल्नै छ अझै। अब यो कुखुराले फेरि यस्तो खाँदैन यो घाँसहरू फेरि। स्नेल पनि रहेछ, यसरी पो स्नेल हुन्छ त यहाँ त यस्तो। ल अब यो कुखुरा दियो भने कसरी खान्छ अप्पै। पहिला पहिला त डर लाग्थ्यो, अहिले त बानी भयो। अझै डर त लाग्छ तर नि पहिला जस्तो त लाग्दैन। कसरी घाँस आएको रहेछ ल। अब यो घाँस पाएर यति मक्ख पर्दैन कुखुराहरू, फेरि कस्तो मजाले खान्छ। अब यो पनि कुखुरालाई दिन्छु म, यो ब्रोकाउलीको बिचरा। यो पनि खानै भ्याएन, यो पनि यस्तो भएछ बिचरा फुलेर। ल हेर, यस्तो भएछ फुलेर, यो स्नेलले खाएको यो सबै। यहाँ राख्छु म, अनि कुखुरालाई लगेर दिन्छु, कस्तो मजाले खान्छ। यस्तोमा पनि बिचरा प्याज यस्तो फल्दैछ। अब यो सब टिपेर काउली, रातो क्याबेजहरू छ यहाँ। अब यो घाँस सब उखालेर म आज घाम लागिहाल्यो, आज फुर्सद यहाँ गर्छु भनेको त घाम पनि लागेछ फेरि। यो डल्लेलाई चाहिँ म यस्तो मजा बनाइदिन्छु। यहाँ एउटा मात्रै रुख आफै उम्रेर यसरी आएछ, कस्तो राम्रो भएको छ। ए कति मजाले फल्दै रहेछ नि बिचरा। यसलाई मल पनि हालिदिन्छु। ए फलेछ फलेछ यी, ए कति धेरै फलेछ हेर, घाँसहरू आएर कस्तो पिरो छ फेरि यो। ल के गर्नु रहेर। उता जाऊ, उता जाऊ। ल नआऊ न बाहिर। उता जाऊ। उता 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 भित्र। ए ए ए ए, उता जाऊ। कति खानुपर्ने हरियो त बेस्ट यिनीहरूको। लौ तिमी पनि खाऊ। तिमीलाई अहिले ल्याइदिन्छ है पख ल, अर्को बाल्टीमा पनि छ। यो खाऊ न, यो खाऊ ल। जाऊ, म तिमीलाई ल्याइदिन्छु अब। स्याउको रुख, स्याउ फल्दैछ, कति धेरै फलिरहेछ। अस्ति यहाँ पानी आएको भएर यस्तै रातिको हिलो भयो भने आऊ आऊ, तिमीलाई मैले मिठो खानेकुरा ल्याइदिएको छु।
बन्द पनि टिप्नु नभएर यस्तो भएछ बिचरा। ल खाऊ। कति धेरै अन्डा पर्छ यिनीहरूले। यो ल, यसलाई त्यो कालोले यो यहीँको भाले, ओ भाले, ओ भाले। ल तिमी कहाँ गएको? आऊ। यो कालो हाँसले पनि अन्डा बनाउँछ, अन्डा दिन्छ। कत्रो ठुल्ठुलो फेरि। ल मक्क परेर खान्छ अब यिनीहरूले। खाऊ खाऊ। यो अभोकाडोको रुख कस्तो राम्रो भयो। यहाँ त डल्ले खुर्सानी रोपिरहेको छ डल्ले, अनि यहाँ मल राखिरहेको छ। यो फेरि अम्बाको रुख कति धेरै फलेको, पोहोर 8वटा फलेको थियो लास्ट इयर। योपालि त यति धेरै, यति सानो रुखमा 30 प्लस होला यहाँ त, 30 पनि बढी। हाम्रो मकै फल्दैछ, फल्न लाग्यो अब त, फल्न त लागेको रहेछ। तर यहाँ तल अलिअलि फर्सीहरू छ। ऊ त्यहाँ फेरि बुढाले के अरे त्यो बेसार रोप्नु हुँदैछ, अदुवा उतापट्टिको बक्समा। अनि यो के अरे अनार, यो पनि फल्छ कि थाहा छैन। 2 वर्ष भयो रोपेको, यस्तो सानो रुख त अहिले त ल कति राम्रो भयो, फल्छ होला यो पनि। मकै चाहिँ मजाले फल्छ, तिनवटा चारवटा लाग्दो रहेछ फेरि घोङ्गा पनि। यो मकैहरूमा त तिनवटा चारवटा फल्छ अरे। यो फिगोको रुख फल्दैछ यसरी। अब 2 महिनाको बादमा मात्रै खानु मिल्छ, रातो रातो हुन्छ। कस्तो महँगो छ तर यो, 5-6 युरो पर्छ केजीको यहाँ त बजारमा। ए कति धेरै फलेको, खनाएर जस्तै जस्तै हुन्छ, खनाएर थाहा छैन हजुरहरूलाई। ए कस्तो राम्रो, कस्तो ठुल्ठुलो हुन्छ, भर्खर भर्खर फलिरहेछ। म त फलेन योपालि भनेको त यस्तै फल्दै रहेछ। उता चेरी फल्दैछ, अस्ति देखाएको जस्तै लाग्यो मलाई तर चेरी त मैले। चेरी फल्दैछ, त्यहाँ फेरि फर्सीहरू हुँदैछ, कत्रो कत्रो ठुल्ठुलो फर्सी फल्दैछ। यो अङ्गुरको रुख फेरि अर्कैवाला, यहाँ सुन्तला फल्दैछ। यो चाहिँ नेपालको जस्तै केसावाला, यस्तो गुलियो छ। त्यो डल्ले खुर्सानीहरू, यो त आलु भइहाल्यो, कतिचोटि देखाइसकेँ मैले, यस्तो गुलियो आलु। यहाँ त खाएर भ्याउनु पनि लागिसक्यो, सबैलाई मनपर्छ जसलाई पनि। यहाँ पाहुनाहरूले पनि खाँदै हुनुहुन्थ्यो। यो फेरि अङ्गुरको रुख यस्तो राम्रो आयो, ठुलो भयो। यो पनि डल्ले खुर्सानी, डल्ले खुर्सानी, डल्ले खुर्सानी, डल्ले खुर्सानी, मेरो फुल पुदिना पनि छ यहाँ त फेरि। पुदिना कस्तो राम्रो छ, डल्ले खुर्सानी फेरि पुदिना लागेको छ, फल्दै रहेछ। ए कति धेरै। यो किवीको रुख, यो पनि किवीको रुख, यहाँ पनि छ फेरि किवी। यहाँ डल्ले खुर्सानी रोपेको छु मैले। यो किवी चाहिँ लास्टै राम्रो छ, यहाँ कति धेरै छ। ए फिगो त इस्कुसको मुन्टा माथि माथि पुगिरहेको छ नि, इस्कुसै इस्कुस। लेमन अझै बाँकी छ, कति धेरै अझै भित्रभित्र पनि छ, अरू कति फलिसक्यो, फेरि पहिलाकै बाँकी छ। त्यो सालाद भइहाल्यो। अनि यो चाहिँ रामतोरिया भिन्डी, यो क्याप्सिकमहरू यहाँनिर चाहिँ अलिक राम्रो भएन, मैले फर्सी सारिदिएको, आउँदैछ बिचरा। त्यहाँ लौकाहरू आउँदैछ, उताको चाहिँ ठुल्ठुलो भइसक्यो। त्यो फुल कस्तो राम्रो फल्यो, फुल्यो, रुखमा लगाउनुहुन्छ अरे उहाँले ल्याएर सार्नुभएको। यहाँ पनि छ। यहाँ फेरि लसुन रोप्नु भएको भन्नुहुन्थ्यो, लसुन रोप्नु भएको, तर लसुन चाहिँ आएको छैन। यहाँ के के चाहिँ उम्रिँदैछ, यहाँ लौका पनि उम्रिँदैछ, त्यतिकै खसेको बिरुवा बेरमा। यहाँ फेरि टमाटर छ, टमाटर, यो पालि टमाटर त्यति राम्रो भएन, आउनु त आउँदैछ। यो चेरी टमाटर। चेरी, चेरी, यो सिमी फल्दैछ। के फेरि फल्यो? कति धेरै फलेको रहेछ। यो बेथेको साग हो, योवाला, दुई थरीवाला। यो ड्रागन फ्रुट चाहिँ यति धेरै, मैले यति धेरै गरेको हुँदै हुँदैन रहेछ यहाँ, धेरै चिसो भएर कि किन, चार पाँचवटा छ नि त, तर आउँदै आउँदैन खै, जहिले हेर्दा त्यतै। यो आलु खानुपर्छ अब। यहाँ आलु, यहाँ आलु छ, यहाँ पनि छ ठुल्ठुलो। कुखुरा खाँदैछ घाँस। फर्सी। फर्सी पनि थरी थरी भएछ। यो डल्लोवाला फल्दै रहेछ। ए भित्र पनि छ, सिमीहरू पनि रहेछ यहाँ त। यो फर्सी त अस्तिको भिडियोमा पनि देखाएको थिएँ मैले। यो अब फल्यो। यो चाहिँ नेपालको बोडी, नेपालको बिउ हो, लामो लामो बोडी हो नेपालको। अनि मैले चाहिँ यो सँगै झिक्रा हुन्छ भनेर एउटा दुइटा मकै पनि हाल्दैछु। यो आलु फेरि आफै उम्रेको। यहाँ पनि छ फेरि फर्सी, फर्सीको मुन्टा।
फर्सीको मुन्टा यहाँ फेरि यस्तो बनाइदिनु भएको छ। यहाँ पनि छ बोडी। ए, भेन्टा देखाउनै बिर्सेछु नि मैले। भेन्टा पर्पल हो क्या हो यो, पर्पल कलरको जस्तो लाग्यो। भेन्टाहरू फल्न लाग्यो अब। तरकारीहरू चाहिँ एकदम महँगो हुन्छ क्या यहाँ त। हरियो तरकारीहरू बरु मासुहरू बरु ठिक ठिकै हुन्छ। यहाँ त एउटा त फलेछ, मैले त देखेको थिएन। हो ल, कत्रो बढिया फलेर नि यहाँ मुनि परेछ। ल, हेर्नै नभ्याएको। ओ, फल्नु भएछ भेन्टा। यो फेरि अझै यहाँ पनि छ प्याजहरू, फेरि उखालेकै छैन। यहाँ नि छ। यो कुखुराको मल लिएर आएर राखेको मैले। यो एउटा कुखुराले चाहिँ जहिले बाहिर बाहिर बसिरहन्छ नि, बाहिरै छोडिदिएको। यो सानो वाला कुखुरा यस्तो राम्रो अन्डा बनाउँछ फेरि। आ यता हेर। यो नेपालको काँक्रो आउँदैछ। नेपालको बिउको सेतोवाला काँक्रो कस्तो मिठो हुन्छ त्यो काँक्रो। यहाँ फेरि के काँक्रो यस्तो फलिसकेछ, यो टिप्नुपर्छ दुई तिनवटा। यो त यहीँको काँक्रो हो, यो पसलमा पनि किन्नु पाउँछ। यो सबै नेपालको काँक्रो। लास्ट इयर उहाँ जानुभएको बेला लिएर आउनुभएको बिउ, अनि पोहोर पनि खानु पाएको थियो, त्यो एउटा पकाएर राखेको अनि बिउ भइहाल्यो। यो अब यो डल्ले मुला खानै भ्याएन, यहाँ यस्तो भएर बसेको छ, यत्रो ठुलो यति धेरै छ। यहाँ पनि छ काँक्रो। यो फर्सी, फर्सीको मुन्टा, ए कस्तो राम्रो। यहाँ पनि मल ल्याएर राखेको, यो मल हाल्नुपर्छ। ए म हजुरहरूलाई के अरे साँच्चै त यो त खुर्सानी भइहाल्यो। ए कस्तरी फल्यो यो पनि, यस्तो पिरो छ यो खुर्सानी, यस्तो पिरो छ। 8-9 युरो, 11-12 युरोसम्म जान्छ यो खुर्सानी त। त्यो किन्न जाँदाखेरि अस्ति नै किनेर लिएर आएको मैले, खान मन लागेर। यो इस्कुस यहाँ पनि छ। यो ल भनिदिनु कसै कसैलाई थाहा छ यो के हो भनेर कमेन्ट गरिदिनु होला भन्छु म। कसरी सरेछ। अब एउटा त खाने बेला नि हुन लाग्यो जस्तो छ। हो नि त, तर दाँतै डर लाग्छ, सिरिङ्ग होला जस्तो। कस्तो राम्रो आएको। कुखुराको मलले चाहिँ लास्टै राम्रो हुने रहेछ तरकारीहरू। झन् त्यो काठको त्यो उर्चिपहरू किनेर लिएर आउनुहुन्छ, ट्रकमा लिएर आएको अस्ति नै पनि 2 ट्रक, त्यस्तो हालेपछि त झन्। यो नेपालको फर्सी, यो चाहिँ बेसार आमाले पठाइदिनु भएको गाउँबाट। यो नेपालको जस्तै फर्सी लास्टै धेरै भएछ कर्कलो। यो फर्सीहरू त के गर्ने, यत्रो ठुल्ठुलो। यो स्याउ अघि देखाइहालेँ मैले, एक वर्षमै स्याउ फल्ने रहेछ फेरि यहाँ त। अस्तिको यो सेप्टेम्बरमा रोपेको, अब अहिले स्याउ फल्यो। अस्तिको सेप्टेम्बरमा रोपेको स्याउ अहिले फल्यो। ल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ल यो वर्षै फलेको। ल यो वर्ष नै रोपेको स्याउ। यहाँ पनि यो दुईवटा यो वर्ष रोपेको हामीले, त्यो राम्ररी फल्यो भनेर यो पनि रोपिदिएको त दुइटैमा फल्यो। त्यसमा चाहिँ बेसी फलेको छ। कुखुरा। मैले राखेको सागको गेडा छरेको त अहिले सिजन होइन नि, त्यो कारणले गर्दाखेरि यो स्नेलले खाइदियो अनि फेरि बिचरा सानसानो छ। यो पनि उखालेर अस्ति त खाइसक्यो दुई छाक। अहिले त धनियाँ बिचरा बल्ल बल्ल यति। यो त सालद भइहाल्यो। फर्सीहरू पनि बिचबिचमा उम्रिँदैछ। मैले त छोडिदिएको यहाँ रुखतिर लगाइदिने भनेर, फल्छ भनेर। फर्सीको मुन्टा, फर्सीको मुन्टा, फर्सीको मुन्टा चाहिँ यहाँ बजारमा पाउँदै पाउँदैन।
डल्ले खुर्सानी आउँदैछ यहाँ पनि। ओ my, कति ठुलो हो। यहाँ पनि फर्सीको मुन्टा। यो चाहिँ खाने हो अब, साँचेर साँचेर राखेको मैले, अब खानुपर्छ यसलाई। करेला, करेला। कर्कलो, यो कर्कलो पनि यहाँ पाउँदै पाउँदैन, कर्कलो पाउँदैन। लास्टै मनपर्छ मलाई त कर्कलो। आउँदैछ यो, यसको लागि झिक्रा बनाएको फेरि। कस्तो राम्रो आयो। ए, यताको त खाने बेला भएछ, कत्रो ठुलो भएछ। आलुहरू उम्रेर फेरि आफै आउँदैछ। ए, यहाँ नेपालको काँक्रो, यो नेपालको काँक्रोको बिउ हो। फल्यो, फल्यो बल्ल। यता अलि ठुलो हुँदैछ। काँक्रो, काँक्रो, काँक्रो। हामी फेरि त्यो औषधिहरू केही हाल्दैन यहाँ। त्यो कुखुराहरूको मलहरू अनि यस्तो काठहरू, यस्तो काठहरू किनेर लिएर आएको। यस्तो काँक्रो यहाँ पनि रहेछ काँक्रो। बिचरा। यो फर्सी राख्दा राख्दा कुहिएछ, यो फर्सी फेरि राख्दा राख्दा कुहिएछ। यो स्ट्रबेरी भइहाल्यो, बिचरा फल्दैछ नि। यो त कुहिएछ, यो एउटा आउँदै रहेछ। यहाँ पनि स्ट्रबेरी। बिचरा कति खायो खायो, तर यति रुखले नै हामीले टन्नै खायो। यो सब बक्स बनाउनु भएको यहाँ पनि छ। बिचरा फल्दैछ। अब यहाँ वर्ल्ड कप हेर्नुलाई प्रोजेक्टर राख्नु भएर लास्ट इयर युरो कप हेऱ्यो, योपालि त यो वर्ल्ड कप पनि दिउँसो आउँछ, खै कसरी टाइम मिलाउने हेर्नुलाई। फुलहरू, फुलहरू। यहाँ पनि स्ट्रबेरी, यो डल्ले खुर्सानी फेरि। यो सबै लास्ट इयरको 2 वर्ष अगाडिको रुखहरू हो। अस्ति 3-4 महिना अगाडि, 2-3 महिना अगाडि हामी सबै ट्रिम गरिदिएको यो डल्ले खुर्सानीहरू अहिले मजाले आयो। मैले युट्युब हेरेर थाहा पाएको, अनि त्यो भएर अनि मैले पनि काटिदिएको हामी दुईजना मिलेर। अनि यस्तो राम्ररी उम्रेर आयो, पलाएर आयो। स्ट्रबेरी, यो के अरे कर्कलो मैले रोपेको, त्यहाँको गेडाहरू बढी भएको कर्कलो उखाल्दै अनि अर्को ठाउँमा सारिदिएको। फर्सीको मुन्टा यहाँ पनि छ, कर्कलो फेरि आउँदैछ। यो साग भइहाल्यो, यो भइहाल्यो। यो आलु पोखरा थियो यति धेरै, माथि माथि सब पाकेर बस्दैछ। अनि यति नै हो। Thank you भन्छु हजुरहरूलाई, यस्तो धेरै माया गरिदिनु भएको छ। अनि मेरो छोरीले भन्छ, मामु हजुरको घुमेको भिडियो त चल्दैन क्या, घुमेको त नहाल्नु, पकाउनु अनि खाएको मात्रै चल्छ हजुरको, त्यस्तो गरेर बनाउनु बरु भन्छ मेरो छोरीले। अनि आज चाहिँ म मुकबाङ गर्दिनँ, यो बारीको तरकारीहरू मात्रै देखाउनु मन लागेर। अब फेरि एकछिन अर्को काम गर्नुपर्ने जानुपर्छ, अनि त्यो कारणले गर्दाखेरि अनि एकदम धेरै thank you so much भन्छु हजुरहरूलाई। हजुरहरूले एकदम माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अनि सेयर गरिदिनु भएको छ, कमेन्ट गरिदिनुहुन्छ। अनि कस्तो खुसी लाग्छ कि कस्तो मजाले कमेन्ट गरिदिनुहुन्छ पुरा लेखेर। अनि म पनि नेपालमै छु भन्ने त्यस्तो फिल गराइदिनुहुन्छ कि, अनि क्या खुसी लाग्छ। अनि फेरि फुर्सद भयो कि अनि बारीमा आयो, अलिअलि तरकारीहरू रोप्ने त्यस्तो गर्दै पुरा रमाइलो हुन्छ क्या यहाँ आएपछि। म त चिया बनाएर चियाहरू लिएर पनि आएर यहाँ बारीमा आएर बसेर खाइरहेको हुन्छु। अनि एकदम मजा लाग्छ। अलिकता रोप्यो अनि फल्यो भने त झन् रमाइलो लाग्ने, अनि झन् गर्नु मन लाग्ने रहेछ क्या यस्तो कुरा भन्ने कुरा। त्यो कारणले गर्दाखेरि फुल प्लान्टहरू यो तरकारीहरू भनेपछि त लास्टै रमाइलो लाग्छ। अनि thank you, thank you so much for watching. अब अर्को भिडियोमा छिट्टो नै यहाँ आउनेछु। Thank you हजुरहरूलाई, एकदम धेरै thank you. फर्सी त फलेको फलै रहेछ, लास्टै धेरै फल्ने रहेछ, धेरै नै हुने भयो। अब पोहोरको फर्सी, पाकेको फर्सीहरू छ अझै दुई तिन चारवटै छ। Thanks for watching. Bye bye. Take care all of you. Love you so much. Thank you.